यसरी टक्कसँगले गइँदैछ है त गाइज। यो चाहिँ दोस्रो भिडियो हो त, पहिलो हेरिसक्नुभयो होला, यो चाहिँ दोस्रो भिडियो हो। यहाँ चाहिँ टक्क हाम्रो स्कुले बुढाहरू यहाँ जाँदो रहेछन् है त। स्कुले हाम्रो बोर्डिङका बुढाहरू टक्क जाँदो रहेछन्। अलिक अबेला भएन नानी हो, टक्क स्पिड कुद्दै रहेछ स्कुले बुढाहरू। नानी यहाँ एउटा यहाँ कुद्दैछ, टक्क जाँदैछन् है त गाइज। बुढाबुढी बोलाएको खास बोलेन, टक्क जाँदो रहेछन् बुढाहरू। म पनि जाँदैछु आज पालिकातिर टक्कसँगले। बिचरा हेरौँ त, यो चरा चाहिँ आफै मरेको हो कि मारेको, यहाँ मरिराखेको रहेछ है गाइज। टक्कसँगले आफै मर्या हो कि मार्या पो, टक्कै इस्कुसको झाङहरू टक्कले मरिराखेको रहेछ चरा। टक्क म चाहिँ जाँदैछु अब हाम्रो हिल्याङ 3को हिल्याङ स्कुलमा चाहिँ म पुग्नु आँटेको छु है त गाइज। हेर्नुहोस् न गाइज, हाम्रोमा कुकुर चाहिँ कति छन् क्या, नानी क्या चरा हिँड्दैन क्या। बाटो चाहिँ यस्तो रहेछ, पुरा हिलो हिलो रहेछ, तल टक्क हिलो हिलो रहेछ, टक्क गइँदैछ। हिलो हिलो छेउछेउ चाहिँ जानु पऱ्यो हामी दुई खुट्टे गाडीहरू चाहिँ। अब बाइक हुनेहरू त झल्लन झल्लन अलिकति चाहिँ हिँड्छ गर्छ, हामी चाहिँ अलिक बाहिर बाहिर हिँड्नुपर्छ है त गाइज। टक्क हाम्रो यो तलतिर देखिया चाहिँ हिल्याङ स्कुल बुढाबुढी बन्दैछ। पर नयाँ नयाँ भवन बनिएको छ, सम्पूर्ण राम्रै भएको छैन। यो चाहिँ हाम्रो हिल्याङ स्कुल अलिक राम्रो देखिएन, यहाँ रुखपात रहेछ के रहेछ अलिक राम्रो देखिएन त गाइज। टक्कसँगले यो हिल्याङ स्कुलभन्दा माथितिरबाट चाहिँ म टक्क जाँदैछु अहिले। हिल्याङ स्कुल पनि देखाउनु चाहिँ खोजेको, तर राम्ररी देख्न पाइएन, पुरा रुखपात के के रहेछ। बुढाबुढी चाहिँ हल्ला गर्दैछन्, सरहरू पनि आइसक्नु भएको होला सायद, सबै स्टाफहरू। राम्ररी चाहिँ देख्न पाइएन। ठिकै छ, कुनै दिन अब देखाउँला गरौँला। माथितिरबाट चस्सो चस्सो देखाएँ गरेँ। अब यस्तै छ हाम्रो गाउँघरको सबसेभन्दा बढी बढी चाहिँ स्कुल हुने पहिला गाविसमध्ये चाहिँ हाम्रो पञ्चमी गाविस नै पर्थ्यो। यहाँबाट सट्ट जान्छ। निकै एउटा स्कुलहरू चाहिँ खारेज भयो क्या, खारेज भयो, विद्यार्थी नपुगेर के नपुगेर स्कुलहरू चाहिँ अत्याधिक धेरै क्या, अत्याधिक धेरै। मावि नै दुईवटा थियो, अहिले त सबै 8सम्म कति निमावि धेरैवटा बनिसक्यो क्या, मावि निमावि त्यस्तो त मसिनो 5सम्म त निकै छ स्कुलहरू। अहिले भन्नुपर्दा पुरा प्रतिस्पर्धा छ क्या, बुढाबुढी नभएर नेपालमा चाहिँ जनसङ्ख्या घटेर पुरा तनाव छ क्या। बुढाबुढी स्कुलमा हुँदैन, गर्दै के हुँदैन, तनावपूर्ण छ क्या, पुग्दैन जनसङ्ख्या। अनि त्यत्तिकै स्कुलहरू गाभिने, त्यत्तिकै बन्द हुने कार्य चाहिँ चलिराखेको छ। नानी राम्रो राम्रो स्कुलमा पढाउनु खोज्ने गर्ने नेताको छोराछोरीहरू, भिआइपीहरू, पैसा हुनेहरू नहुनेहरू त हो नि सरकारी स्कुलमा पढ्ने गर्ने। त तलबाट जानुपर्छ क्या, जाँदा चाहिँ टक्क म जाँदैछु यसरी। यस्तै छ। अब भिडियो प्रत्येक भिडियो चाहिँ बनाउनु पर्दा अलिक लामो हुने भएर चाहिँ म अलिक स्किप गर्दै काट्दै ठाउँहरू सबै निकाल्नु नपाए पनि ठाउँ ठाउँ निकाल्दै उयो गर्दै गर्दैछु है त टक्कसँगले। यहाँ यो बोर्ड चाहिँ हाम्रो तोड्दैछन् क्या, यहाँ यो चाहिँ युवा साथी मार्फत चाहिँ बेसी यहाँ जाँदै हुनुहुँदो रहेछ स्कुल। टक्क बनाइएको थियो केही दिवसे भाइले तथा कोरियाको साथीहरूबाट चाहिँ, तर ढुङ्गा हानेर चाहिँ उ गर्दैछन्, तोड्दैछन्, देख्न सक्नुहुनेछ। म चाहिँ माथिल्लो बाटो छोडेर तल्लो बाटोबाट चाहिँ टक्क जाँदैछु है त गाइस। यहाँ चाहिँ अहिले अलिअलि गाडीहरू बाइकहरू पनि हिँड्नु थालेको रहेछ। म चाहिँ टक्क जाँदैछु त यसरी जाँदैछु। यो बोर्डको विषयमा चाहिँ भन्नुपर्दा धेरै विवादहरू भयो उ गर्यो। मैले पनि आफ्नै प्राइभेट उसमा चाहिँ सहयोग गरेको थिएँ, तर मैले चाहिँ त्यसको विरोध खासै केही जनाइनँ क्या। अब गरे त साथीहरूले उ गरे, त्यसमा के भन्नु र, आफ्नै अलिक के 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 विवादित भयो ऊ हो। पर अब मेन बोर्ड सिमलबोटे चोकको पनि लडिराखेको छ, अझैसम्म उठाएको चाहिँ छैन, उ गरेको छैन टक्कसँगले। अब म चाहिँ यसरी जाँदैछु। यो टोललाई चाहिँ काभ्रे टोल भन्छन् टक्कसँगले। कता हो स्कुल होइन नानी? यहाँ चाहिँ सानो नानी पनि स्कुल जाँदो रहेछन् आफै लिएर। यो टक्क स्कुल हिँड्नुभयो, टक्क स्कुल जाने कामै हुँदो रहेछ यस्तोहरूको। हाम्रो यहाँ यो चाहिँ काभ्रे टोल भन्छ। टक्कसँगले पुराको डिजाइन चाहिँ गरेर पुरानो स्टाइलको बनाएको छ नै डिजाइन एउटा। कोदो चाहिँ भर्खर रोपिँदैछ, योपालि सिजन नै ढिलो थियो र कोदोहरू पनि ढिलो रोपिएको छ सबै ठाउँ। अब के कसरी राम्रो फल्ने हो कि होइन, रोपाइ चाहिँ सबै ढिलै भयो, धानहरू कोदोहरू सबै ढिलै भएको छ। टक्क यो म बिच गाउँको बाटो हुँदै चाहिँ टक्कसँगले जाँदैछु है त गाइज। म चाहिँ सबै भिडियो चाहिँ 6-7 मिनटको बनाउँदैछु। ल हस् त, अर्को भिडियोमा भेटौँला है त।